नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। दर्शकवृन्दहरू, एउटा दुःखद खबर घटेको छ। हिजो भर्खर शिक्षक आन्दोलनमा सहभागी भएर उनी घर फर्किने क्रममा उनीहरूको सवारी दुर्घटनामा मृत्यु भएको छ भने यसलाई शिक्षक महासङ्घले पनि पोस्टकार्डमा प्रस्तुत गरेको छ र उनीलाई हार्दिक श्रद्धाञ्जली पनि दिइसकेका छन्। दर्शकवृन्दहरू, सरकार लाचार भएको हुँदाखेरि एउटा शिक्षकले आज ज्यान गुमाउन परेको छ भने उक्त ज्यान गुमाउने शिक्षक को हुन् त, त्यसको बारेमा हामी छोटो जानकारी तपाईमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
काठमाडौँ राष्ट्रिय शिक्षक महासङ्घले काठमाडौँमा गरिरहेको आन्दोलनमा सहभागी भएर घर फर्किरहेका एक शिक्षकको सवारी साधनमा मृत्यु भएको छ। मनाङको नार्फु गाउँपालिका 8 घर भई नासो गाउँपालिका 8 मा रहेको जनविकास आधारभूत विद्यालयका प्रधानाध्यापक मन घलेको दुर्घटनामा ज्यान गएको हो। शिक्षक आन्दोलनमा सहभागी भएर काठमाडौँबाट घर फर्किने क्रममा दुर्घटनामा परेर उनको मृत्यु भएको हो। आइतबार तनहुँको भानु नगरपालिका 10 नेपालटारमा भएको स्कुटर र जीप दुर्घटनामा घलेले ज्यान गुमाएका हुन्। नेपाल शिक्षक महासङ्घले आफ्ना सदस्य समेत रहेका घलेको निधनप्रति समवेदना व्यक्त गरेको छ। डुम्रे बेसी सडक खण्डमा डुम्रेबाट लमजुङतर्फ जाँदै गरेको बा 2 ख 4042 नम्बरको माइक्रोबस र ग 26 प 4058 नम्बरको स्कुटर आपसमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सोही दुर्घटनामा स्कुटर पछाडि सवार लमजुङको बेसीसहर नगरपालिका 8 की 32 वर्षीय अनिता थापा श्रेष्ठको प्रदेश अस्पताल दमौलीमा भने उपचारको क्रममा उनको पनि निधन भएको छ।
दर्शकवृन्दहरू, भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो राय कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र सुझाव पनि देख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हामी तपाईँमा सधैँ नै प्रस्तुत गरिराख्नेछौँ। कृपया हामीलाई मेहनतको लागि एक लाइक एक सब्सक्राइब गर्नु भने नभुल्नुहोला, किनकि हामी देश विदेशमा घटेका घटनाहरू यथार्थमा उतारेर तपाईँमा सधैँ नै प्रस्तुत गरिराख्नेछौँ।